हेलो साथीहरु, नमस्ते। तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज यो युट्युब भिडियो मार्फत म तपाईहरुलाई ट्युबमेट कसरी डाउनलोड गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छु। साथीहरु, ट्युबमेट एप्लिकेसन भनेको एउटा त्यस्तो एप्लिकेसन हो जसबाट हामीले सजिलैसँग भिडियो तथा अडियो फाइल हामीले डाउनलोड गर्न सक्छौँ र यो ट्युबमेट एप्लिकेसन हामीले गुगलको प्ले स्टोरमा भेटाउन सक्दैनौँ। आउनुहोस्, सर्वप्रथम म तपाईलाई देखाउन चाहन्छु। गुगलको प्ले स्टोरमा जानुहोस्, त्यसपछि ट्युबमेट भनेर सर्च गर्नुहोस्। तपाईले देख्न सक्नुहुन्छ "No result found for TubeMate" भनेको छ। यो गुगलको प्ले स्टोरमा पहिला थियो साथीहरू, अहिले यसबाट हटाएको छ। किन हटायो त्यो मलाई थाहा छैन, तर त्यो कसरी डाउनलोड गर्न सकिन्छ म आज तपाईहरूलाई सिकाउन गइरहेको छु। तपाई आफ्नो मोबाइलको ब्राउजरमा जानुहोस् अथवा अन्य कुनै ब्राउजर छ, क्रोम अथवा ओपेरा अथवा गुगल छ भने त्यसमा जानुहोस् र म चाहिँ गुगलमा जान चाहन्छु। गुगलमा गएर सर्च गर्नुहोस्, ट्युबमेट डाउनलोड भनेर सर्च गर्नुहोस्। ओके, जब सर्च हुन्छ साथीहरू, सुरुमा तपाईले देख्न सक्नुहुन्छ TubeMate 2.48 for Android download भनेको छ। सेकेन्डमा TubeMate 3.15 for Android download भनेको छ। तपाईले लेटेस्ट भर्जन डाउनलोड गर्नको लागि यसमा क्लिक गर्न सक्नुहुन्छ। ओके, आउनुहोस्, यसमा क्लिक गरौँ। तपाईले देख्न सक्नुहुन्छ यहाँ ट्युबमेट लेटेस्ट भर्जन भनेर आएको छ। तपाईले अरू केही गर्नु पर्दैन साथीहरू, यो लेटेस्ट भर्जन छ, यसमा क्लिक गर्नुहोस्। ओके, त्यसपछि तपाईले देख्न सक्नुहुन्छ डाउनलोड फ्री 9.06 MB भनेको छ, यसमा क्लिक गर्नुहोस्, डाउनलोड। ओके साथीहरू, यो डाउनलोडको प्रोसेसिङ सुरु भइसकेको छ। ओके, तपाईले देख्न सक्नुहुन्छ "This type of file can harm your device, do you want to keep TubeMate" भनेको छ। यसलाई ओके गर्नुहोस्। ओके, यसलाई ओके गर्नुहोस् साथीहरू, किनकि मैले यो अलरेडी डाउनलोड गरिसकेको छु। मैले यसलाई ओके गर्न चाहन्न। तपाईले यसलाई ओके गर्नुभयो भने यसको डाउनलोड स्टार्टिङ सुरु हुन्छ र त्यो डाउनलोड भइसकेपछि त्यसलाई तपाईले सजिलैसँग इन्स्टल गर्न सक्नुहुन्छ। साथीहरू, डाउनलोडको यहाँ यो डाउनलोड भएको प्रोसेसिङ तपाईले देख्न सक्नुहुन्न। यो डाउनलोड हुँदा प्रोसेस देखाउँदैन। जब डाउनलोड कम्प्लिट हुन्छ, 1 मिनट जति लाग्छ, अनि त्यसपछि आफै डाउनलोड कम्प्लिट भनेर एउटा म्यासेज आउँछ। त्यसलाई ओपन गरेर तपाईले सजिलैसँग इन्स्टल गर्नुहुन्छ। र साथीहरू, तपाईले यसबाट अडियो डाउनलोड गर्नको लागि एउटा अझै अर्को एप्लिकेसन तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसन तपाईले प्ले स्टोरबाट सजिलै भेटाउन सक्नुहुन्छ। ओके, त्यसलाई सर्च गर्नुहोस्, MP3 downloader भनेर सर्च गर्नुहोस्। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ MP3 converter भनेको छ। यो एप्लिकेसनलाई तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ अनि मात्र यो एप्लिकेसनको मद्दतले, त्यो ट्युबमेट र यो MP3 कन्भर्टरको मद्दतले तपाईले अडियो फाइल पनि डाउनलोड गर्न सक्नुहुन्छ। ओके, तपाईले देख्न सक्नुहुन्छ साथीहरू, यो ट्युबमेट मैले अलरेडी डाउनलोड गरिसकेको कारणले मैले तपाईलाई ट्युबमेट डाउनलोड भएको प्रोसेस तपाईलाई मैले देखाएन, तपाईले बुझ्नुहुन्छ। ओके साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि कुनै सुझाव सल्लाह भए पक्कै पनि मलाई सुझाव दिन सक्नुहुन्छ। यदि यो भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सेयर र अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर मसँग कनेक्ट रहन सक्नुहुन्छ। यसै गरी यो नोटिफिकेसन बेल आइकनलाई क्लिक गरेर मैले अपलोड गरेका सम्पूर्ण भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। Okay, thank you.